अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा 20 वाणिज्य बैंकका सीईओहरूसँग अर्थतन्त्रलाई चलायमान बनाउने विषयमा छलफल। ब्याजदर न्यून हुँदा समेत कर्जाको माग नबढ्नुको कारण खोज्दै अर्थमन्त्रीले सोधे आधा दर्जन गम्भीर प्रश्न। काठमाडौँसहित देशका अधिकांश भागमा खाना पकाउने एलपी ग्यासको चर्को अभाव। खाली सिलिन्डर बुझाएर 10 दिनसम्म पालो कुर्नुपर्ने बाध्यता। आयल निगमद्वारा अनावश्यक मौजदात नगर्न उपभोक्तासँग आग्रह। हवाई इन्धनको मूल्य प्रति लिटर 20 रुपैयाँ बढेसँगै हवाई भाडामा वृद्धि। काठमाडौँ धनगढी रुटमा 880 रुपैयाँले भाडा बढ्यो। सबैभन्दा बढी विराटनगर धनगढी रुटमा 1290 रुपैयाँ वृद्धि। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख धरौटीमा छाड्न विशेष अदालतको आदेश। पोखरा विमानस्थल निर्माणमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको मुद्दामा धरौटी माग, अन्य मुद्दाका कारण थुनामुक्त नहुने। गोकर्ण स्थित बागमती करिडोर विस्तार नेपाली सेनासँगकै पूर्ण समन्वय र सहकारीमा भएको राजसभा सांसद राजुनाथ पाण्डेको स्पष्टीकरण। सूचना पुग्न केही मिनट ढिलाइ हुँदा प्रारम्भिक असहजता सृजना भएको दावी। प्रतिनिधि सभाको बैठक साउन 22 गते शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। मङ्गलबारको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेद्वारा प्रस्तुत सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल। नेपालमा नेपाली सेना बाहेक अन्य कुनै सेना स्वीकार्य नहुने श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईको चेतावनी। गैरकानुनी समूह गठन गर्नेलाई कारबाही गर्न र प्रधानमन्त्री बालेन्द्र शाहको भारत सम्बन्धी अभिव्यक्ति सच्याउन माग। काठमाडौँको टेकु स्थित वेस्ट टु इनर्जी परियोजना आगामी 2 महिनाभित्र पुनः सञ्चालनमा ल्याइने काठमाडौँ महानगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर। लुम्बिनी लगातार तेस्रो वर्ष पनि युनेस्को खतरामा रहेको विश्व सम्पदा सूचीबाट जोगियो। विश्व सम्पदा समितिको 48औं सत्रद्वारा संरक्षण र व्यवस्थापनमा भएका सुधारको प्रशंसा, थप सुधारका लागि 13 बुँदे निर्देशन जारी। बाढी र पहिरोका कारण कान्ति लोकपथ, मेची र अरनिको राजमार्गसहित मुलुकका 5 सडक पूर्ण रूपमा अवरुद्ध। विभागद्वारा डोजरसहितका उपकरण परिचालन, वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको आग्रह। पहिरोका कारण चीन जोड्ने तातोपानी र रसुवागढी नाका पूर्ण रूपमा ठप्प। तातोपानी 19 दिनदेखि बन्द। दैनिक करोडौंको व्यापार र राजस्व प्रभावित हुँदा पर्यटक तथा व्यवसायी अलपत्र। विराटनगरका उद्योगी प्रकाश मुन्दडाको घरमा छापा मारेको विषयमा मोरङका एसपी कवित कटवाललाई 24 घण्टे स्पष्टीकरण। चित्तबुझ्दो जवाफ नआए विभागीय कारवाही गर्ने कोशी प्रदेश प्रहरी कार्यालयको चेतावनी। फिफाद्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फा निलम्बनमा परेपछि नेपाली फुटबल अनिश्चित बन्दै खेलाडीहरूको भविष्य अन्यलमा परेका बेला एन्फालाई बाइपास गरेर समाधान खोज्दै खेलकुद मन्त्रालय। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 20 गते बुधबार, तदनुसार 5 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशका 20 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरूसँग अर्थतन्त्रलाई पुनः चलायमान बनाउने, लगानी विस्तार गर्ने र उत्पादन बढाउने विषयमा गहन छलफल गर्नुभएको छ। मङ्गलबार आयोजित छलफलमा अर्थमन्त्रीले बैंकिङ क्षेत्रलाई आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदारका रूपमा अघि बढ्न आग्रह गर्नुभयो। छलफलका क्रममा अर्थमन्त्री वाग्लेले बैंकरहरूलाई आधा दर्जन गम्भीर प्रश्नहरू सोध्दै सुधारका उपाय पहिल्याउन आग्रह गर्नुभयो। उहाँले कर्जाको ब्याजदर ऐतिहासिक रूपमा न्यून हुँदा समेत लगानीकर्ताहरू लगानी विस्तार गर्न किन हिचकिचाइरहेका छन् र वित्तीय प्रणालीमा रहेको अधिक तरलता उत्पादनशील क्षेत्रमा किन रूपान्तरण हुन सकेको छैन भनी प्रश्न गर्नुभयो। साथै समस्याको समाधान मौद्रिक नीतिमा छ, वित्तीय नीतिमा छ कि निजी क्षेत्रको आत्मविश्वासमा छ भन्ने बारे बैंकरहरूबाट स्पष्ट सुझाव माग गरिएको छ। सरकार आर्थिक रूपान्तरणका लागि आवश्यक कानुनी, प्रक्रियागत र संस्थागत सुधार गर्न प्रतिबद्ध रहेको बताउँदै मन्त्री वाग्लेले प्राप्त सुझावहरूलाई कार्यान्वयनको स्पष्ट रोडम्यापमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकासहित देशका अधिकांश क्षेत्रमा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएको छ। माग अनुसार आपूर्ति हुन नसक्दा उपभोक्ताले खाली सिलिन्डर र रकम बुझाए पनि भरिएको सिलिन्डर पाउन एक सातादेखि 10 दिनसम्म प्रतीक्षा गर्नुपर्ने बाध्यता बनेको छ।
ग्यास अभावका कारण सर्वसाधारण डेरामा बस्ने विद्यार्थी र होटल व्यवसायीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। सल्यान, लमजुङ, मनाङ र गोर्खा लगायतका पहाडी जिल्लाहरूमा कोटा अनुसार ग्यास आपूर्ति नहुँदा उपभोक्ताहरू भिजेको दाउरा बालेर खाना पकाउन बाध्य भएका छन्। ग्यास डिलरहरूमा खाली सिलिन्डरको लाइन लागेको छ भने कतिपय ठाउँमा बढी मूल्य तिरेर आधा सिलिन्डर खरिद गर्नु परेको छ। यता आयल निगमले भने बजारमा 14.2 केजी ग्यासको अभाव नरहेको दावी गर्दै उपभोक्ताहरूले आवश्यकताभन्दा बढी सञ्चित गर्दा कृत्रिम अभाव सृजना भएको जनाएको छ। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार यसअघि बिक्री गरिँदै आएको 7.1 केजीको आधा सिलिन्डरलाई साबिकै 14.2 केजीको पूर्ण सिलिन्डरमा रूपान्तरण गर्दा बजारमा केही समय समन्वयको ग्याप देखिएको हो। उपभोक्तालाई हतारिएर अनावश्यक मौजात नगर्न र विक्रेताहरूलाई घरायसी उपभोक्तालाई प्राथमिकता दिएर अभिलेख राखी बिक्री वितरण गर्न निगमले आग्रह गरेको छ। नेपाल आयल निगमले हवाई इन्धनको प्रति लिटर मूल्य 20 रुपैयाँले बढाएसँगै वायु सेवा कम्पनीहरूले हवाई टिकटको मूल्यमा समेत वृद्धि गरेका छन्। निगमले साउन 17 गतेदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य बढाएर प्रति लिटर 290 रुपैयाँ पुर्याएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई टिकटमा जोडिने इन्धन शुल्क समायोजन गरेको हो। बढेको नयाँ भाडा दर आजैका मितिदेखि कार्यान्वयनमा आएको छ। प्राधिकरणका अनुसार काठमाडौँबाट धनगढी जाने हवाई भाडामा 880 रुपैयाँ वृद्धि भई 11,000 रुपैयाँ कायम भएको छ। सबैभन्दा बढी भाडा विराटनगर धनगढी रुटमा 1,290 रुपैयाँ, नेपालगञ्ज भद्रपुर रुटमा 1,170 रुपैयाँ र जनकपुर धनगढी रुटमा 1,100 रुपैयाँले बढेको छ। यस्तै काठमाडौँबाट हुने उडानहरूतर्फ पोखराको 315, भैरवाको 410, नेपालगञ्जको 655, भद्रपुरको 605 र विराटनगरको भाडा 480 रुपैयाँले बढेको छ भने पर्वतीय उडानमा 685 रुपैयाँ वृद्धि भएको छ। आयल निगमले इन्धनको मूल्य बढाउनासाथ प्राधिकरणले सोही अनुपातमा हवाई भाडा समायोजन गरी वायु सेवा कम्पनीहरूलाई जानकारी गराइसकेको छ। विशेष अदालतले पोखरा विमानस्थल निर्माणका क्रममा ठेकेदार कम्पनीलाई गैरकानुनी रूपमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप खेपेका नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य तथा सदस्यहरू हेमन्त रावल र विदुर कोइरालाको संयुक्त इजलासले अधिकारीसँग 3 लाख रुपैयाँ धरौटी माग गर्ने आदेश दिएको हो। सूचना अधिकारी पार्वती हितानका अनुसार राजस्व छुट सम्बन्धी मुद्दामा धरौटी आदेश भए पनि अधिकारी थुनामुक्त भने हुने छैनन्। उनी यसअघि नै अन्य भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेकाले धरौटी रकम बुझाए पनि कारागारमै रहनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वैशाखमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध पोखरा विमानस्थल निर्माणका क्रममा राजस्व छुट दिएर राज्यलाई हानि नोक्सानी पुर्याएको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले नेपाली सेनासँगकै समन्वय र सहकार्यमा गोकर्णस्थित बागमती करिडोर विस्तारको काम सम्पन्न गरिएको स्पष्ट पार्नु भएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै तथा सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले नेपाली सेनाका प्रमुख सेनानीसँग आपसी छलफल गरेर नै सडक विस्तार गरिएको जानकारी दिनुभयो। सडक विस्तारका क्रममा सम्बन्धित नेपाली सेनाको टुकडीलाई जानकारी पुग्न केही मिनेट ढिलाइ हुँदा सुरुमा केही असहज अवस्था सृजना भएको उहाँको भनाइ छ। सामाजिक सञ्जालमा बाहिरिएका भिडियोहरू सोही समन्वय हुन बाँकी रहेको केही मिनेटको समयको भएको र त्यसपछि सेनाकै पूर्ण सहयोगमा काम सफलतापूर्वक सम्पन्न भएको उहाँले दावी गर्नुभयो। स्थानीय बासिन्दाको माग अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र नेपाल ट्रस्ट सहितका निकायहरूसँग समन्वय गरी डोजर प्रयोग गरेर बाटो खोलिएको पाण्डेले बताउनुभयो। तथ्य नबुझी भ्रम फैलाउने र संस्थाहरूबीच विवाद सृजना गर्ने काम नगर्न पनि उहाँले सबैमा अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक आउँदो साउन 22 गते शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख डोल प्रसाद अर्यालले मंगलबारको बैठक सम्पन्न गर्दै अर्को बैठक साउन 22 गते बस्ने गरी स्थगित गर्नुभएको हो। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा उक्त प्रस्तावमाथि सांसदहरूले विस्तृत छलफल गर्नुभएको थियो। श्रम संस्कृति पार्टीले देशको सुरक्षा, राष्ट्रियता र सरकारको कार्यशैलीप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद हर्कराज राईले नेपालमा नेपाली सेना बाहेक अन्य कुनै पनि सेना वा सशस्त्र समूहको अस्तित्व स्वीकार्य नहुने बताउनु भएको छ।
प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै सांसद राईले पछिल्लो समय विभिन्न नाममा सेना गठन गर्ने र सरकारले उनीहरूसँग वार्ता गर्ने परिपाटीप्रति कडा आपत्ति जनाउनुभयो। सुनसरी र मधेसका क्षेत्रमा चर्चामा आएको समूहप्रति लक्षित गर्दै उहाँले नेपालमा एउटै मात्र सेना रहेको र ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसैलाई नभएको उल्लेख गर्नुभयो। यस्ता गैरकानुनी समूहहरूसँग सरकारले वार्ता गर्नुको सट्टा कडा कारवाही गरी निषेध गर्नुपर्ने उहाँको माग छ। सांसद राईले गत साउन 5 गते आफू जनकपुर जाँदा एक समूहले निषेध गर्ने कोसिस गरेको र आफ्ना सहयोगीहरूमाथि कुटपिट गरिएको घटनाबारे समेत जानकारी गराउनुभयो। गृहमन्त्रीलाई व्यक्तिगत रूपमा फोन गरेर कारबाहीको माग गर्दा समेत कुनै पनि सुनवाई नभएको भन्दै उहाँले देशमा कानुनी राज्यको अनुभूति हुन नसकेको गुनासो गर्नुभयो। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै सांसद राईले उक्त भनाई संसदको रेकर्डबाट हटाइनु पर्ने र तुरन्त सच्याइनु पर्ने माग गर्नुभयो। सरकार कुनै पनि घटना घटेपछि मात्र तात्ने तर पूर्व तयारी र सचेतनामा चुकेको आरोप समेत उहाँले लगाउनुभयो। काठमाडौँ महानगरपालिकाको टेकु स्थित लामो समयदेखि बन्द रहेको वेस्ट टु इनर्जी अर्थात् फोहोरबाट ऊर्जा उत्पादन गर्ने परियोजनालाई पुनः सञ्चालनमा ल्याउने प्रक्रिया अघि बढेको छ। परियोजनालाई नमुना कार्यक्रमका रूपमा पुनर्स्थापना गर्न काठमाडौँ महानगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ र काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलबीच भएको छलफलपछि परियोजनालाई चालु आर्थिक वर्षभित्र विशेष गरी आगामी 2 महिनाभित्र सञ्चालनमा ल्याउने सहमति भएको हो। युरोपियन युनियनको 1 करोड 80 लाख रुपैयाँको सहयोगमा निर्माण भई पछि बन्द भएको यो परियोजनाको पुनर्स्थापनाका लागि अब विश्व बैङ्कको सहयोगमा सञ्चालित मिनी ग्रिड ऊर्जा पहुँच कार्यक्रम मार्फत वित्तीय स्रोत व्यवस्थापन गरिनेछ। सहरी क्षेत्रमा कुहिने फोहोर व्यवस्थापन मुख्य चुनौती बनिरहेका बेला यस्ता परियोजनाले फोहोरको दीर्घकालीन व्यवस्थापनका साथै बायोग्यास, बिजुली र जैविक मल उत्पादन गरी चक्रिय अर्थतन्त्रको विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको जन्मस्थल लुम्बिनी लगातार तेस्रो वर्ष पनि युनेस्को खतरामा रहेका विश्व सम्पदाको सूचीमा पर्नबाट जोगिएको छ। दक्षिण कोरियाको बुसानमा सम्पन्न युनेस्को विश्व सम्पदा समितिको 48औं सत्रले लुम्बिनीमा भएका संरक्षण, व्यवस्थापन र सुधारका प्रयासलाई सकारात्मक रूपमा मूल्याङ्कन गर्दै यस वर्ष पनि खतराको सूचीमा नराख्ने निर्णय गरेको हो। युनेस्को र इकोमोसको टोलीले गरेको स्थलगत अनुगमन प्रतिवेदनका आधारमा समितिले यो निर्णय गरेको हो। पछिल्ला वर्षहरूमा गरिएका सुधार, अन्तर्राष्ट्रिय वैज्ञानिक समितिको पुनर्स्थापना, मायादेवी मन्दिर परिसरका पुरातात्विक संरचनाको नियमित अनुगमन तथा संरक्षणमुखी कार्यक्रमहरूले सकारात्मक परिणाम दिएको लुम्बिनी विकास कोषले जनाएको छ। तथापि लुम्बिनीसँग सम्बन्धित जोखिम पूर्ण रूपमा हटिनसकेको भन्दै समितिले संरक्षणका कामलाई थप प्रभावकारी बनाउन 13 बुँदे निर्देशन दिएको छ, जसमा मायादेवी मन्दिर संरक्षणको दीर्घकालीन योजना, केन्जो टाङ्गे गुरु योजनाको पुनरावलोकन, सम्पदा प्रभाव मूल्याङ्कन र वायु तथा ध्वनि प्रदूषण नियन्त्रण जस्ता विषयहरू समेटिएका छन्। नेपालले यी सिफारिस कार्यान्वयनको प्रगति विवरण सन् 2027 फेब्रुअरी 1 भित्र युनेस्को मुख्यालयमा बुझाउनु पर्नेछ। अविरल वर्षा र मनसुनी विपदका कारण मुलुकका 5 प्रमुख सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक विभागका अनुसार बाढी र पहिरोका कारण यातायात सेवा ठप्प हुन पुगेको हो। अवरुद्ध हुने सडकहरूमा ललितपुरको कान्ति लोकपथ, काठमाडौँको सीतापहिया धार्गे सडक खण्ड, भोजपुर स्थित मध्य पहाडी लोकमार्ग, इलामको राजदुवाली स्थित मेची राजमार्ग र सिन्धुपाल्चोकको 4 किलो तथा कोदारी क्षेत्र स्थित अरनिको राजमार्ग रहेका छन्। अवरुद्ध सडकहरू पुनः सञ्चालनमा ल्याउन सडक विभागले डोजर, एक्साभेटर र लोडर जस्ता उपकरणहरू प्रयोग गरी पहिरो पन्छाउने कामलाई तीव्रता दिएको छ। यसैबीच बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जेबेसी सडक खण्ड र कान्ति लोकपथमा रातिको समयमा सवारी आवागमनमा रोक लगाइएको छ। नेपाल प्रहरीले अवरुद्ध सडकको साटो वैकल्पिक मार्ग प्रयोग गर्न तथा वर्षायाममा यात्रा गर्नुअघि सडकको पछिल्लो अवस्था बुझेर मात्र यात्रा गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। लगातारको वर्षा र पहिरोका कारण चीन जोड्ने नेपालका दुई प्रमुख व्यापारिक नाकाहरू तातोपानी र रसुवागढी पूर्ण रूपमा ठप्प भएका छन्। अरनिको राजमार्गका विभिन्न स्थानमा पहिरो जाँदा सिन्धुपाल्चोकको तातोपानी नाका असार अन्तिम सातादेखि अर्थात् 19 दिन अघिदेखि सुनसान छ भने रसुवागढी नाका पनि सोमबार रातिदेखि बन्द भएको छ।
नाकाहरू बन्द भएसँगै चीनबाट आयात गरिएका विद्युतीय गाडी तथा खाद्यान्न र अन्य सामग्री बोकेका सयौं कन्टेनरहरू बाटोमै अलपत्र परेका छन्। दुवै भन्सारबाट वार्षिक 50 अर्ब रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकामा नाका ठप्प हुँदा दैनिक करोडौं रुपैयाँको कारोबार प्रभावित भएको छ। तातोपानी सुक्खा बन्दरगाह परिसरमै डाँडाबाट ढुङ्गा खस्न थालेपछि उच्च जोखिम बढेको भन्सार कार्यालयले जनाएको छ। व्यापार मात्र नभई नाका भएर तिब्बतको मानसरोवरतर्फ जान लागेका र फर्किँदै गरेका सयौं पर्यटकहरू पनि बाटोमै अलपत्र परेका छन्। कतिपय यात्रु तथा पर्यटकहरू जोखिम मोलेर पैदल हिँड्न र हेलिकप्टर मार्फत काठमाडौँ फर्किन बाध्य भएका छन्। वर्षाभर सडक सहज रूपमा खुल्ने सम्भावना कम रहेकाले उत्तरी नाकाको व्यापार थप अनिश्चित बनेको व्यवसायीहरूले बताएका छन्। कोशी प्रदेश प्रहरी कार्यालयले विराटनगरका प्रतिष्ठित उद्योगी प्रकाश मुन्दडाको घरमा भारी सङ्ख्यामा प्रहरी परिचालन गरी छापा मारेको विषयमा मोरङका प्रहरी उपरीक्षक कवित कटुवालसँग 24 घण्टे स्पष्टीकरण मागेको छ। कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी योगेन्द्र सिंह थापाले पत्र लेख्दै उक्त घटनाको वैधानिकता, निर्णय प्रक्रिया र औचित्यमाथि गम्भीर प्रश्न उठाउनु भएको हो। सोमबार बिहान 4 बजेतिर विशेष सूचनाको आधारमा भन्दै प्रहरीले मुन्दडाको निवाससहित राजमार्ग समेत सिल गरेर 5.5 घण्टासम्म खानतलासी गरेको थियो। तर खानतलासीका क्रममा कुनै नगद वा आपत्तिजनक सामग्री बरामद नभएपछि प्रहरीको कार्यशैली र सूचनाको विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रदेश प्रहरी कार्यालयले एसपी कटुवाललाई कुन तथ्यका आधारमा छापा मारिएको, कानुनी प्रक्रिया पुर्याइएको थियो कि थिएन र ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्नुको कारण के थियो भनी 5वटा प्रश्न सोधेको छ। तोकिएको समयभित्र चित्तबुझ्दो जवाफ नआएमा कानुन बमोजिम विभागीय कारवाही अघि बढाउने चेतावनी समेत प्रदेश प्रहरी कार्यालयले दिएको छ। नेपालको कूटनीतिक विरोध र स्पष्ट अडानलाई बेवास्ता गर्दै भारत र चीनले नेपाली भूमि लिपुलेख पास भएर 6 वर्षपछि द्विपक्षीय व्यापार पुनः सञ्चालनमा ल्याएका छन्। सन् 2019मा कोभिड महामारीका कारण बन्द भएको उक्त नाकाबाट गत शनिबारदेखि दुई देशबीच पुनः व्यापारिक आवागमन र सामान ढुवानी सुरु भएको हो। नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटरभित्र पर्ने लिपुलेख पास हुँदै पहिलो चरणमा 16 जना भारतीय व्यापारी चिनिया सुरक्षा जाँच पार गरी तिब्बतको ताक्लाकोट पुगेका हुन्। सडक पूर्वाधार तयार भइसकेकाले यस वर्षदेखि सवारी साधन मार्फत नै व्यापारिक सामान ढुवानी सहज बनाइएको भारतीय अधिकारीहरूले जनाएका छन्। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेख पास हुँदै व्यापार बढाउने सहमति भएदेखि नै नेपालले निरन्तर कूटनीतिक नोट पठाएर विरोध जनाउँदै आएको छ। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भूभाग भएको स्पष्ट पार्दै परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै पक्षलाई आफ्नो पूर्ववत अडानबारे पुनः अवगत गराएको छ। यद्यपि नेपालको विरोधका बीच भारतले यसअघि यही नाका भएर तीर्थयात्रीलाई कैलाश मानसरोवर यात्रामा समेत पठाएको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले दुईवटा समस्याग्रस्त सहकारीका 341 जना साना बचतकर्ताको बचत रकम फिर्ता गरेको छ। समितिले कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 334 जना र पशुपति सेभिङ एन्ड क्रेडिट सहकारीका 7 जना गरी कुल 341 जना बचतकर्ताको रकम फिर्ता गरेको हो। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली तथा सम्पत्ति व्यवस्थापन गरी प्राप्त भएको रकमबाट नै पीडित बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको समितिले स्पष्ट पारेको छ। समितिका अनुसार साउन 1 गतेदेखि 15 गतेसम्मको अवधिमा विभिन्न समस्याग्रस्त सहकारीका 65 जना ऋणीहरूबाट रकम असुल गरिएको थियो। पहिलो चरणमा थोरै बचत रकम भएका साना बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिएको हो। प्रचलित कानुन व्यवस्था बमोजिम बचतकर्ताहरूको बचत रकमका आधारमा वर्गीकरण गरी बाँकी बचतकर्ताहरूको रकम पनि क्रमशः फिर्ता गर्दै लगिने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जनाएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सरकारले गत आर्थिक वर्षमा दुर्गम क्षेत्रका 103 जना ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निशुल्क हवाई उद्धार गरेको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उनीहरूको ज्यान जोगाएको हो। मन्त्रालयले यसका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2077 अनुसार कार्य सम्पादन गर्दै आएको छ। कार्यविधि अनुसार 18 घण्टाभन्दा बढी प्रसव व्यथा लागेका, शिशु जन्मन कठिनाई भएका, अत्याधिक रक्तस्राव भएका, पाठेघर फुटेका वा गर्भमा जटिलता देखिएका महिलाहरूलाई ज्यान जोखिमको सूचीमा राखेर तत्काल उद्धार गर्ने गरिएको छ। ज्यान जोखिममा परेका दुर्गमका महिलाहरूलाई बेलैमा पाएक पर्ने अस्पताल पुर्याउन यो कार्यक्रम प्रभावकारी बन्दै गएको छ। नेपाली काङ्ग्रेसले प्राकृतिक विपद व्यवस्थापन, खोज तथा उद्धार कार्यका लागि 40 सदस्यीय रणनीतिक विपद परिचालन टोली गठन गरेको छ। काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सञ्चालन गरेको पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी 3 दिने विशेष प्रशिक्षण सम्पन्न भएसँगै उक्त टोलीको घोषणा गरिएको हो। प्रशिक्षणमा सहभागी 40 जना युवालाई यो टोलीमा समावेश गरिएको छ। कार्यक्रम समापनका क्रममा प्रतिष्ठान प्रमुख एवं पार्टी उपसभापति विश्व प्रकाश शर्माले अब बाढी पहिरोको समाचार सुन्ने र हेर्ने मात्र नभई प्रत्यक्ष रूपमा उद्धार, राहत र पुनर्स्थापनामा खटिन सक्ने दक्ष जनशक्ति तयार भएको बताउनुभयो। काङ्ग्रेसले आगामी दिनमा देशैभर यस्तै रणनीतिक टोली विस्तार गर्दै 1000 दक्ष स्वयंसेवक तयार गर्ने लक्ष्य लिएको जानकारी पनि उहाँले दिनुभयो। प्रशिक्षणमा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय रेड क्रसमा काम गरिसकेका 11 जना विपद विज्ञहरूले सहजीकरण गरेका थिए। प्रशिक्षणका क्रममा सहभागीहरूलाई विपद व्यवस्थापन सम्बन्धी सैद्धान्तिक ज्ञानका साथै खोज, उद्धार र व्यवहारिक अभ्यास समेत गराइएको कार्यक्रम संयोजक मानबहादुर थापाले जानकारी दिनुभएको छ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोको पुनर्निर्वाचनका लागि दिँदै आएको समर्थन सार्वजनिक रूपमा फिर्ता लिने वेल्स पहिलो राष्ट्र बनेको छ। इन्फान्टिनोले विश्वकप सहित प्रमुख प्रतियोगिताको सेयर निजी कम्पनीलाई बिक्री गर्ने विवादास्पद योजना ल्याएपछि र सो योजना असफल भएपछि वेल्सले आफ्नो समर्थन फिर्ता लिएको हो। इन्फान्टिनोले महिला र पुरुष विश्वकप आयोजनाको जिम्मा निजी कम्पनीलाई दिएर 211 सदस्य राष्ट्रहरूलाई एकमुष्ट रकम बाँड्ने र निजी लगानीकर्ताहरूलाई सेयर बेच्ने प्रस्ताव ल्याएका थिए। तर युरोपेली फुटबल महासङ्घ युइएफएले विश्वकप नै बहिष्कार गर्ने धम्की दिएपछि र एसियाली तथा उत्तर अमेरिकी महासङ्घहरूले विरोध गरेपछि उनको उक्त योजना रद्द गर्न बाध्य भएका थिए। वेल्स फुटबल सङ्घले सन् 2027 को मार्चमा मोरक्कोमा हुने फिफाको निर्वाचनमा इन्फान्टिनोलाई समर्थन नगर्ने प्रश्न पारेको छ। हालै सुशासन, नेतृत्व र पारदर्शितामा असफलता देखिएकाले उनले वेल्स फुटबलको विश्वास गुमाएको विज्ञप्तिमा उल्लेख छ। इन्फान्टिनो सन् 2016देखि फिफा अध्यक्ष पदमा छन्। यसअघि इङ्ग्लिस फुटबल एसोसिएसनले पनि उनलाई समर्थन नगर्ने सङ्केत गरिसकेको छ भने बेलायती प्रधानमन्त्री एन्डी बर्नहमले इन्फान्टिनो फिफा चलाउन गलत व्यक्ति भएको टिप्पणी गरिसकेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेपछि नेपाली फुटबल क्षेत्र गम्भीर अन्यल र सङ्कटमा परेको छ। एन्फामाथिको यो कारबाहीका कारण मैदानमा पसिना बगाउने हजारौं खेलाडीहरू, प्रशिक्षक, रेफ्री तथा एकाडेमीहरूको भविष्य अनिश्चित बन्न पुगेको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान किरण कुमार लिम्बू र मिडफिल्डर मनिष डाँगी लगायतका खेलाडीहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा पोख्दै समस्याको तत्काल समाधान खोज्न सरकारवालाहरूसँग आग्रह गरेका छन्। यसैबीच दक्षिण एसियाली फुटबल महासङ्घ साफले प्रतियोगिता सुरु हुने अघि फिफाको निलम्बन फुकुवा भएमा नेपाललाई सहभागी गराउन सकिने जनाएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूबाट नेपाल वञ्चित हुने खतरा बढेपछि युवा तथा खेलकुद मन्त्रालयले निलम्बित एन्फा नेतृत्वलाई बाइपास गरेर भए पनि निकास निकाल्ने प्रक्रिया सुरु गरेको छ। खेलकुद मन्त्रालयले खेलाडीहरूको हित र देशको फुटबल जोगाउनका लागि विकल्पहरूमाथि छलफल थालेको छ। निलम्बित एन्फा नेतृत्व र सरकारबीच आरोप प्रत्यारोप चलिरहे पनि मैदान बाहिरको यो राजनीतिक र प्रशासनिक खिचातानीले गर्दा अन्तत नेपाली फुटबल र खेलाडीहरूको भविष्य नै धरापमा परेको छ। नेपाल फ्रन्ट न्युज नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।